रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
यमपञ्चकको मुख्य दिन आज भाइटीका मनाइँदै उत्तम साइत 11:37मा नेपाल सम्मत 1141 पनि आजै। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले सबैलाई सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गर्ने राष्ट्रपति भण्डारीको विश्वास। समृद्धि र सुखका लागि एकताबद्ध हुन प्रधानमन्त्री ओलीको आग्रह। लामो समयको बन्दाबन्दीपछि विकास निर्माणका काम सञ्चालन हुँदा चालु आर्थिक वर्षको पहिलो चौमासिकको पुँजीगत खर्चमा सामान्य सुधार, राजस्व सङ्कलनमा पनि झिनो वृद्धि। पृथ्वीको सतहको सबैभन्दा नजिकको अन्तरिक्ष केन्द्रको परीक्षणका लागि नासाद्वारा 4 जना अन्तरिक्ष यात्रीसहितको रकेट प्रक्षेपण। र युएफए नेसन्स लिग फुटबलमा बेल्जियम, इटली र नेदरल्यान्ड्स विजयी, इङ्ल्यान्ड समूह चरणमै रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
यमपञ्चक तथा तिहारको मुख्य दिन आज भाइटीका मनाइँदैछ। भाइटीका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएर मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय विश्वास रहेको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज लगायत देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसारका सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा छ।
कार्तिक शुक्ल प्रतिपदाको दिन आज नेपाल सम्बत अनुसारको नयाँ वर्ष अर्थात् न्हूदँया भिन्तुना पनि मनाइँदैछ। नेपाल सम्बत 1141का अवसरमा आज देशभर विविध कार्यक्रम गरिँदैछ। यस वर्ष कोरोना संक्रमण महामारीका कारण भीडभाड हुने कार्यक्रम भने आयोजना गरिएको छैन। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गर्नुभएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। नेपाल सम्बत 1141का अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले एकता मार्फत नै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न समर्थ हुने बताउनुभयो। उहाँले जननिर्मित संविधानको संस्थागत कार्यान्वयन मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा अग्रसर गराइरहेको भन्दै उहाँले सिङ्गो देश र नयाँ संविधान अनुरूपका संरचनागत भौतिक पूर्वाधार र मानवीय विकासका क्षेत्रमा नवनिर्माणको चरणमा प्रवेश गरेको उल्लेख गर्नुभएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19बाट बच्न विशेष सतर्कता अपनाउँदै नेपाल सम्बत लगायत पर्व मनाउन पनि उहाँले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त नेपाली समाज सुदृढ राष्ट्रिय एकताको जगमा उभिएको जनाउँदै यहाँका विविधतायुक्त मौलिक परम्परा सिङ्गो राष्ट्रका साझा पुँजीका रूपमा अङ्कित रहेको उल्लेख गर्नुभयो। सन्देशमा भनिएको छ, एकताको यस राष्ट्रिय पुँजीलाई हामीले मुलुक निर्माणको आधार स्तम्भका रूपमा आत्मसात गरेका छौँ। हाम्रा सांस्कृतिक विविधतालाई विग्रह र द्वन्द्वको अवसरका रूपमा दुरुपयोग गर्न बेला बेला भएका दुष्प्रयासहरूलाई पनि हामीले आपसी एकताद्वारा पराजित गर्दै राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्दै आएका छौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार तथा नेपाल सम्बतको शुभकामना दिँदै सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन यी पर्वले मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन प्रेरित गरोस् भन्ने कामना पनि उहाँले गर्नुभएको छ। यस वर्षका सबैजसो चाडपर्वहरू कोरोना महामारीका कारण आफू र आफ्ना परिवारका सदस्य र समाजको बृहत सुरक्षालाई ध्यानमा राखेर मनाउनु परेको भन्दै राष्ट्रपति भण्डारीले पर्व मनाउने क्रममा स्वास्थ्य सुरक्षा पालना गर्न सम्पूर्णमा आग्रह समेत गर्नुभएको छ। नेपाल सम्बतले राष्ट्रिय विभूति साखुवाको परोपकारी कार्यको स्मरण गर्दै समाजको उन्नति र प्रगतिका लागि निस्वार्थ भावले अग्रसर रहन सबैमा प्रेरणा मिल्ने विश्वास राष्ट्रपति भण्डारीले व्यक्त गर्नुभएको छ। नेपाली समाज सभ्य र सहिष्णु समाज रहेको र हाम्रा चाडपर्व र यस खालका असल परम्पराले यसलाई थप सुदृढ बनाउने लगेको उहाँले उल्लेख गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि तिहार र नेपाल सम्बतको शुभकामना दिँदै राष्ट्रिय एकताका साथ कोरोना भाइरस लगायतका समस्यासँग जुझ्न सबै नेपालीलाई यस्ता पर्वले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ।
लामो समयको बन्दाबन्दीपछि विकास निर्माणका काम सञ्चालन हुँदा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगत खर्चमा सामान्य सुधार देखिएको छ। कार्तिक मसान्त अर्थात् हिजोसम्म लक्ष्यको 8.34% अर्थात् 29.44 करोड 52 लाख पुँजीगत खर्च भएको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा भने लक्ष्यको 6 दशमलव अर्थात् 24 अर्ब 83 करोड 55 लाख रुपियाँ विकास खर्च भएको थियो। सरकारले चालु आर्थिक वर्षको लागि पुँजीका तर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ विनियोजन गरेको थियो। अघिल्लो वर्षको तुलनामा सामान्य बढे पनि कोरोना महामारीका कारण विकास निर्माणका काम रोकिँदा पुँजीगत खर्चमा अपेक्षित सुधार आउन सकेको छैन। कर्मचारीको तलब भत्ता लगायत प्रशासनतर्फ गरिने चालु खर्च भने लक्ष्यको 24.25% अर्थात् 2 खर्ब 30 अर्ब 12 करोड 20 लाख भएको छ। राजस्व सङ्कलनतर्फ पनि अघिल्लो वर्षको तुलनामा झिनो सुधार देखिएको छ। हिजोसम्म लक्ष्यको 23.74% अर्थात् 2 खर्ब 40 अर्ब 15 करोड 28 लाख रुपियाँ राजस्व सङ्कलन भएको महालेखाको कार्यालयले जनाएको छ। गत वर्षको सोही अवधिमा लक्ष्यको 22.28% अर्थात् 2 खर्ब 47 अर्ब 80 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपियाँ राजस्वको सङ्कलन गर्ने लक्ष्य लिएको छ।
तिहारका लागि पश्चिम नेपालमा अनिवार्य जस्तै रहेको झिनिया रोटी र रोटी बनाउने चामल स्थानीयका लागि आमदानीको राम्रो स्रोत बन्दै गएको छ। झिनिया रोटीको व्यापार पाल्पामा मात्रै झण्डै 3 करोड बराबरको हुने गरेको छ। थप विवरणसहित पाल्पाबाट सहकर्मी माधव बरियाल।
पाल्पाको माथागढी गाउँपालिका कसेनीकी केशलक्ष्मी भट्टराईको सबै खर्च कटाएर तिहारको सिजनमा मात्रै झिनिया रोटी बिक्री गरेर 2 लाख भन्दा बढी आमदानी हुन्छ। चामलबाट बनाइने झिनिया रोटी बिक्री गरेर घर खर्च मात्र होइन, महिलाका लागि आमदानीको बलियो स्रोत समेत बनेको भट्टराईको अनुभव छ। घरमै बसेर थोरै लगानीमा धेरै आमदानी गर्न सकिने भएपछि धेरै महिलाको यो रोटी बनाउन आकर्षण बढेको हो। माथागढी गाउँपालिका कसेनीकी केशलक्ष्मी भट्टराई।
धेरै परिवार हुने अन्त सजिलै छ। अहिले 3 जनाले गरिराखेछौँ, छोरी छन् अनि बुढो र मले गरिराखेछौँ। उत्पादन त अब गर्न सके राम्रै हुन्छ, अब कहिले काहीँ पानी आउँदा दुःख हुन्छ।
माथागढीमा मात्र होइन, रम्बा गाउँपालिकाको ताहु, हुमिन, रामपुर नगरपालिका, तानसेन, बङ्गनासकालीको आर्यभन्ज्याङ, पोखराथोक लगायतका स्थानमा 200 भन्दा बढी महिलाले झिनिया रोटी बनाएर घर खर्च चलाएका छन्। अधिकांश महिला आफै उत्पादक र आफै व्यापारी पनि छन्। तानसेन टक्सा टोलकी उत्पादक तथा व्यापारी विद्यालक्ष्मी बज्राचार्य।
व्यापार राम्रो हुन्छ, हामीले बनाएर पनि नसकेर खट्नुपर्छ, खरिदिन्छु एक वर्षमा। अब यो सिजन भ्याएपछि फेरि हामी सुरु गर्छु। अब यो रोटी फेरि हामीले बनाएर यो घरभरि बनाउँछु, कोठाभरि हुन्छ।
तिहारमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि सगुनको रूपमा रोटी दिने चलन छ। धेरैभन्दा धेरै प्रकारका रोटी दिनुपर्ने चलनले पनि झिनिया रोटी लोकप्रिय बनेको हो। झिनिया रोटी किन्दै गरेका ग्राहक खोमराज नेपाल।
यो झिनिया रोटी हरेक वर्ष हामीले तिहारमा लैजाने र दिदीभाइ बहिनीहरूले दिने गर्ने चलन छ। त्यही अनुसार यसपटक पनि लिन आएको, महँगो भयो।
तिहारको सिजनमा महिलाले 50,000 देखि 10 लाखसम्मको झिनिया रोटीको व्यापार गर्छन्। 40 रुपैयाँदेखि 300 रुपैयाँ दर्जनसम्म बिक्री हुने झिनिया रोटी बुटवल, नेपालगञ्ज, काठमाडौँ, नारायणगढ लगायतबाट समेत माग आउने गर्छ। स्थानीय तहले घरेलु तथा कुटीर उद्योगको मान्यता दिएर मेसिनरी सहयोग गर्ने हो भने धेरैभन्दा धेरै महिला स्वरोजगार हुने थिए। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा।
पाल्पा सहकर्मी माधव बर्यालको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिमी वायुका कारण आज प्रदेश 1 र 2 बाहेकका पहाडी स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल लुम्बिनी प्रदेश अन्तर्गतको दाङ क्षेत्र आसपास वर्षा भइरहेको र यो क्रम दिउँसो समेत जारी हुने महाशाखाका मौसमविद सजिना साक्यले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा भने बिहान वर्षा भइसकेकाले दिउँसो मौसम सफा रहने जनाइएको छ। काठमाडौँ उपत्यका लगायत बागमती प्रदेशमा क्षणिक वर्षाका साथै मौसम बदलिरहने महाशाखाले जनाएको छ। भोलिदेखि मौसममा सुधार हुने महाशाखाको हुनेछ। यसैबीच हुम्लामा हिमपात सुरु भएपछि चिसो अत्यधिक बढेको छ। कर्णालीका हुम्ला, मुगु, जुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा पानी पर्नुका साथै उच्च हिमाली क्षेत्रमा हिमपात भएको हो। हिमपात हुँदा हुम्ला लगायतका हिमाली जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। हुम्लाको उत्तर नामखा गाउँपालिकाका प्राय बस्तीहरूमा 1 फिटभन्दा बढी हिउँ जमेको स्थानीयले बताएका छन्। सदरमुकाम सिमकोटमा 2 इन्च हिउँ जम्दा सिमकोटमा तापक्रम -8 डिग्रीमा झरेको छ। हिमपातले हुम्लाको सिमकोट लगायतका हिमाली जिल्लामा रहेको हवाई सेवा समेत बन्द भएको छ। लामो समयदेखि वर्षा नहुँदा समस्यामा परेका कृषक भने हिमपातले हर्षित भएका छन्। प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले उच्च हिमाली जिल्ला हुम्लामा हिमपात र पानी परिरहेकाले सतर्क रहन आग्रह समेत गर्नुभएको छ।
घरमा आगलागी हुँदा झापाको कमल गाउँपालिका 2 थापा गाउँमा एक बालिकाको मृत्यु भएको छ। स्थानीय ध्रुव परियारको घरमा आगलागी हुँदा उनकी 7 वर्षीय छोरी रेजिकाको जलेर मृत्यु भएको हो। प्रहरीका अनुसार गएराति 9 बजे परियारको घरमा बालिएको मैनबत्तीबाट आगो सल्किएको हो। आगोले ग्यास सिलिन्डर पड्किँदा घरभित्र रहेकी बालिकाको जलेर घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकका डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। आगोले घर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको सतहको सबैभन्दा नजिकको अन्तरिक्ष स्टेसन परीक्षणका लागि अमेरिकाको स्पेस एजेन्सी नासाले आज रकेट पठाएको छ। 3 जना अमेरिकी तथा 1 जना जापानी अन्तरिक्ष यात्री रहेको रकेट फ्लोरिडाबाट उडेको हो। टोलीमा अमेरिकाका 3 वैज्ञानिक Michael Hopkins, Victor Glover, Shannon Walker तथा जापानिज स्पेस एजेन्सी जाटाका अन्तरिक्ष यात्री सोची नागुची छन्। 4 जना मध्ये जापानका नागुचीको यो तेस्रो पटकको अन्तरिक्ष यात्रा हो। अन्तरिक्ष स्टेसन परीक्षणका लागि स्पेस एक्स कम्पनीले रकेट तथा क्याप्सुल उपलब्ध गराएको बीबीसीले जनाएको छ। व्यापारिक प्रयोगकर्ताका लागि हालको परीक्षण नयाँ युगको प्रवेश सरह हुने नासाले जनाएको छ। स्टेसन पुग्नका लागि एक दिनको समय लाग्ने जनाइएको छ।
अब खेल प्रसङ्ग। युएफए नेसन्स लिग फुटबलमा बेल्जियम, इटली र नेदरल्यान्ड्स विजयी भएका छन्। स्कटल्यान्ड भने स्लोभाकियासँग पराजित भएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा बेल्जियमले इङ्ल्यान्डलाई 2-0ले पराजित गर्यो। यो सँगै इङ्ल्यान्ड लिग चरणमै रोकिएको छ। बेल्जियमको जितमा युरी टिलेमान्स र ड्राइज मेटेन्सले एक एक गोल गरे। दुवै गोल खेलको पहिलो हाफमा भएको थियो। यस्तै जर्जिनियो विजनल्डमको 2 गोल मद्दतमा नेदरल्यान्ड्सले बोस्निया हर्जगोभिना विरुद्ध 3-1 को जित हात पारेको छ। उनले खेलको छैठौं र 13औं मिनटमा गोल गरे। अर्को गोल मेफिम्स डिपेले दोस्रो हाफमा थपेका थिए। बोस्नियाका इस्माइल प्रेबलजकले खेलको 64औं मिनटमा सान्त्वना गोल फर्काए। अर्को खेलमा स्कटल्यान्ड स्लोभाकियासँग 1-0ले पराजित भयो। यो सँगै स्कटल्यान्डको अपराजित यात्रा टुङ्गिएको छ। जान ग्रेगसले प्रतियोगिताको 31औं मिनटमा गरेको गोल खेलमा निर्णायक बन्यो। अर्को खेलमा इटलीले पोल्यान्डलाई 2-0ले पराजित गरेको छ। अन्य खेलहरूमा अर्मेनियाले जर्जियालाई 2-1, अल्बानियाले काजाकिस्तानलाई 3-1, बेलारुसले लिथुनियालाई 2-0, टर्कीले रसियालाई 3-2 र फिनल्यान्डले बुल्गेरियालाई 2-1ले पराजित गरेको छ। यस्तै वेल्सले आयरल्यान्डलाई 1-0, ग्रिसले मोल्डोभालाई 2-0 र स्लोभानियाले कोसोभोलाई 2-1ले पराजित गरेका छन्।
सेनेगल अफ्रिका कप अफ नेसन्समा छनौट भएको छ। गैराती गिनीलाई 2-0ले हराउँदै सेनेगलले 2 खेल अगावै अफ्रिका कप अफ नेसन्समा स्थान बनाएको हो। सेनेगलको जितमा साडियो माने र ओपा एनगुइटेले गोल गरे। 44औं मिनेटमा सादियो मानेले गोल गर्दै सेनेगललाई अग्रता दिलाएका थिए। 74औं मिनेटमा ओपाले गोल गर्दै सेनेगललाई 2-0को जित दिलाएका हुन्।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।